संसदीय दलको बैठकले?
संसदीय दलको बैठक अन्य कुराहरू पनि हुन्छन्, राजनीतिक कुरा, पार्टीभित्रका कुरा, अन्य कुराहरू पनि हुन्छन्। यसको विषयमा आज पनि हामी छलफल गर्दैछौँ।
तर सरकार किन काम गर्न सकिरहेको छैन, प्रतिपक्ष किन बोल्दैन भनेर जनताले यतिखेर भन्न थालेका छन्।
जाने नजाने कुरा
नवराजी, नेपाली काङ्ग्रेस किन यति कमजोर बन्या होला? यस्तरी यो भनौँ न इतिहासमा यति कमजोर त काङ्ग्रेस थिएन। किन कार्यकर्ता बीचमा तपाईँहरूको मनमुटाव भएर हो कि पार्टीभित्रकै गुटबुगुट भएर हो कि तपाईँहरू किन सक्रिय हुनुहुन्न भन्नुहोस् त गोविन्दजी?
हाम्रो दलमा, हाम्रो अहिले यहाँ चाहिँ पार्टी दलमा कुनै गुटो गुट छैन। हामी चाहिँ हरेक कुरा उठाए। जस्तो अहिले तपाईँ नवराजी, तपाईँलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। यो बजेट जुन 3 करोडको बजेट चाहिँ आज यसमा खर्च भइरहेको छ, हामीले त्यस बेला यो डल्लो बजेट, यो रिजर्भ फन्ड चाहिँ राख्नु हुँदैन, जिल्लामा यो योजनाहरू दिनुपर्छ, योजना बनाउनुपर्छ भनेर त्यस बेला कराएर चाहिँ हामीले हाउस समेत बन्द गरेका छौँ। तर एउटा कुरो के हो भने दुई तिहाईको दम्बका कारणले चाहिँ उहाँहरूले ती कुराहरू प्रतिपक्षको कुरालाई नसुनिकन आफ्नो दम्बका आधारमा चाहिँ जम्मै कुरा गरिराखेका छ र त्यसले जनतामा राम्रो असर परिराखेका छैन। आज यो बजेट कहाँ आयो भने भोलि त यसको त छिनोफानो त होला नि।
तर हाम्रो प्रदेश सरकार भएको अनुभूति जनताले गर्न पाएनन् क्या गोविन्दजी?
त्यसैले
तपाईँलाई एउटा कुरा भनौँ, यत्रो राष्ट्रिय प्रतियोगिता केही दिनमा हुँदैछ, 15 दिनपछि राष्ट्रिय गेम हुँदैछ गोविन्दजी, तर राष्ट्रिय गेम नै हो भनेर हिजो पत्रकार सम्मेलनमा उहाँहरूले पनि भनिदिनु भयो भने प्रदेशले पनि राष्ट्रिय गेम गर्ने, सरकारले पनि, केन्द्रीय सरकारले पनि राष्ट्रिय गेम गर्ने, अनि यो देशमा दुई दुईवटा राष्ट्रिय गेम हुने भयो होइन?
3-3 करोड खर्च गर्नका लागि त एउटा त होला नि।
अब
प्रदेशमा यो सुदूरपश्चिममा चाहिने खेलकुद समितिहरू छैनन्, खेलकुदका मान्छेहरू छैनन्, तिनलाई कहाँ सोधिया छ, कहाँ गरिया छ? अझ भन्यो भने मैले त सुनिराखेको छु, पत्रकारहरूलाई पनि त्यहाँनिर यसमा चाहिँ जानकारी नदिने भन्ने कुरो छैन।
होइन, कम्युनिस्टको पत्रकार मात्रै राख्नु भएको छ उहाँले, स्वतन्त्र पत्रकारहरूलाई कहीँ पनि ठाउँ छैन, कहीँ पनि उहाँहरूले राख्नु भएको छैन। उहाँहरूका कार्यकर्ता, उहाँहरूका निकटका पत्रकारलाई मात्रै उहाँहरूले ठाउँ दिनुभएको छ। नेपाल प्रेस युनियनले विरोध पनि गरिसकेको छ, तपाईँले थाहा पाइसक्नु होला, विज्ञप्ति जारी गरेको छ नेपाल प्रेस युनियनले।
त्यत्रो ठुलो कार्यक्रम गर्छु भनेर चाहिँ हौवा पिटाउने, अनि पत्रकारलाई पनि जान नदिने, अरूलाई पनि जान नदिने, प्रतिपक्षलाई पनि सल्लाह नलिने, अनि त्यो पारदर्शिता हुन्छ? कहाँबाट पारदर्शिता हुन्छ नवराजी? त्यसैले यो चाहिँ त्यो बेला कार्यकर्ता मैले त के देखिसकेँ, सुन्नुहोस्, मैले त के देखिसकेँ,
तर दिनको 1400 रुपियाँ भत्ता पनि रहेछ नि त गोविन्दजी, तपाईँले सुन्नु भएको छ कि छैन? 1400 1500 रुपियाँ भत्ता, मोज मस्ती छ, तपाईँहरू बोल्नुहुन्न, तपाईँहरूले पनि पाउनु भयो होला।
मैले त के देखिसकेँ भने कार्यकर्तालाई पोस्ने चाहिने तरिकाको सिस्टम एउटा बनाएको छ। यसको विरोध यति ठुलो हुन्छ कि यो सुदूरपश्चिममा यसको विरोध यो सरकारले सहन सक्दैन, त्यति ठुलो विरोध हुन्छ यसको।
भने यो गेम सकिएपछि यसको लेखाजोखा सब माग्नुहुन्छ होइन तपाईँहरूले पनि?
सब हुन्छ, किन हुँदैन कि एक कुरा पनि छोडिँदैन। त्यसमा चाहिँ कुनै कसर बाँकी राखेको छैन। हाउस चल्दैछ, हाउसमा कुरा उठाउँछु, सारा कुरा गर्छु, मिडियामा जान्छु, तपाईँहरूले पनि सहयोग गर्नुपर्छ।
होइन, मैले त हिजो मन्त्रीज्यूलाई पनि भनेको छु, सचिवज्यू गोगन हमाललाई पनि भनेको छु, उहाँ पहिले यातायातमा हुनुहुन्थ्यो विभागमा, उहाँलाई मैले भनेको थिएँ हिजो कि कुनै पनि हालतमा तपाईँहरूले गेम सक्यो भने पारदर्शिता अपनाउनुपर्छ र आर्थिक लेखाजोखा सब बाहिर ल्याउनुपर्छ है गोगनजी, भनेको छु मैले हिजो।
एकदम ल्याउनुपर्छ। यदि त्यो ल्याएन भनेपछि हामी यो कुरालाई छोड्दैनौँ। तर यो खेलकुदको परिवेशमा चाहिँ हामी
होइन, खेलकुद हुनुपर्छ, यसको सकारात्मक पक्षलाई हामी सबैले स्वीकारौँ, नकारात्मक पक्षको विरोध गरौँ। नेपाली काङ्ग्रेसलाई म आग्रह गर्न चाहन्छु। समय दिनुभयो यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much Govindji.
धन्यवाद।
हस्, thank you so much. यतिखेर हामीसँग नेपाली काङ्ग्रेस प्रतिपक्षी दलका संसदीय दलका प्रमुख सचेतक यतिखेर हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता गोविन्दराज बोहरा हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा म छोटो कमर्सियल ब्रेकमा जान्छु, ब्रेकपछि फेरि कुराकानीमा आउँछु।
खुसीको खबर।
हाम्रो यहाँ आधुनिक उपकरणबाट टायर बदल्ने, गाडीको एसी ग्यास फिलिङ गर्ने, रिमको ब्यालेन्सिङ मिलाउने तथा गाडीको एलाइजमेन्ट, व्हील एलाइजमेन्ट आधुनिक 3D computer मेसिनबाट मिलाइन्छ।
साथै डनलप कम्पनीका सम्पूर्ण गाडीहरूको टायर पनि उपलब्ध छ। ट्रक, बस, टिपरका टायरहरू पनि उपलब्ध छन्। सम्पर्क स्थान दक्षिण काली इन्कर्पोरेटेड प्रणाली धनगढी, शहीद गेटबाट 200 मिटर पूर्व भित्र जाने बाटोमा।
फोन नम्बर 091410207 र 091410208, मोबाइल नम्बर 9801723652 र 9801723656।
साथै दक्षिण काली इन्कर्पोरेटेड प्रणाली दिपालका लागि फोन नम्बर 094412281 र मोबाइल नम्बर 9811235424। लम्कीका लागि सम्पर्क नम्बर 9801700275।
आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै पनि हुनुहुन्छ र हेर्दै पनि हुनुहुन्छ। तपाईँहरू सबैलाई थाहा छ, आजबाट मुख्यमन्त्री कप, अन्तर्प्रदेशीय मुख्यमन्त्री कपमा तामझामका साथमा आजबाट गेमहरू सुरु हुँदैछ। औपचारिक रूपमा 1 गते मात्रै उद्घाटन हुने यो कार्यक्रम रहिरहँदा वास्तवमा मन्त्रालयले कसरी तयारी गरिरहेको छ, प्रदेशको यो कार्यक्रमलाई सरकारले कसरी अगाडि बढाइरहेको छ, वास्तवमा जुन किसिमको आरोप यतिखेर प्रतिपक्षले लगाएको छ, कार्यकर्ता भर्ती केन्द्र किन बनाइयो भन्ने आरोपका बीचमा सत्तारूढ दल र नेपाल यतिखेरको प्रदेश सरकार कसरी यो प्रतियोगितालाई सफल पार्ला त, यस विषयमा रहेर यो प्रतियोगिता।
प्रतियोगिताको तयारीको विषयमा हामी कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग प्रदेश नम्बर 7 का सामाजिक विकास मन्त्री, लोकप्रिय नेता यतिखेर हामीसँग हुनुहुन्छ, कृष्णराज सुवेदि हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ मन्त्रीज्यू?
एकदम आराम।
सर्वप्रथम यहाँहरूले जुन प्रतियोगिता गर्दै हुनुहुन्छ यसको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु म व्यक्तिगत तर्फबाट र दिनेश एफएम परिवारको तर्फबाट।
धन्यवाद, धन्यवाद।
के छ यो तयारीको सन्दर्भमा अलिकति जनतालाई जानकारी गराइदिन, आजबाट गेमहरू सुरु हुँदै रहेछ।
आज अब तयारी पूर्ण रूपमा पुरा भएको छ। आज दुईटा खेल हुँदैछन्, क्रिकेटका र फुटबलका। आज हामी 9 बजेबाट सुरु गर्दैछौँ। अहिलेसम्म सबै प्रत्येक प्रदेशबाट 92 जना खेलाडीका र प्रशिक्षक मिलाएर 644 जनाको हामीले यो धनगढीमा आमन्त्रण गरेका छौँ, निम्ता गरेका छौँ। लगभग सबै पुग्नुभयो भन्ने खबर छ। यो 2 नम्बरका अलि बाटामै छन्, अहिले कोलपुरसम्म अगाडि यता पुग्नुभयो भन्ने खबर भर्खर पाएको छु।
भने आजबाट तामझामको साथमा गेमहरू सुरु हुँदैछ।
अरू एकदम सुरु हुँदैछ, सुरु हुँदैछ।
तर प्रतिपक्षी दलका नेता जो यतिखेर हुनुहुन्थ्यो गोविन्दराज बोहराले आरोप लाउनु भएको छ नि त, कार्यकर्ता भर्ती बनाउनु भयो, एकलौटी ढङ्गबाट अगाडि बढ्नुभयो, हामीसँग सरसल्लाह गरिएन, यो कार्यक्रमको भण्डाफोर गरिन्छ र संसददेखि लिएर सडकसम्म हामी चाहिँ यो विषयमा बोल्छौँ, आर्थिक पारदर्शिता कायम भएन भने यसको लेखाजोखा मागिन्छ भनेर भर्खरै उहाँले अन्तर्वार्ता दिँदा भन्नुभएको छ गोविन्दजीले।
यो हाम्रो माननीय गोविन्द बोहराजीको भनाइलाई सम्मान गर्छु म। उहाँलाई अब प्रतिपक्षको भूमिका निभाउनु भएको हो कि अब के गर्नु भएको हो त्यो त उहाँलाई थाहा होला होइन। हामीले संसदमै सदनबाटै यो मुख्यमन्त्री कप भनेर संसद सदनले नै पारित गरेको कुरालाई उहाँलाई जानकारी नै छ। अब यो सरकारले गर्ने कुराका लागि अब यो सबैलाई अब हामी यसो गर्दैछौँ है भनेर सबैलाई सबै माननीयजीहरूलाई बोलाएर छलफल गरेर गरिने कुरा पनि यो भएन सरकारको काम। अब हामीले सदनबाट पास गरिसकेको
होइन, सरकारको काम, तर प्रतिपक्षसँग सल्लाह पनि भएन भनेर उहाँले भन्नुभयो नि त। हामीसँग कुनै पनि कुरामा उहाँहरूले सुझाव पनि लिनु भएको छैन, रातो किताबमा थिएन यो डल्लो बजेट कहाँबाट आयो, यसको लेखाजोखा हेरिन्छ भन्नुभएको छ उहाँले।
नै हुन्छ। हामी रातो किताबमा होइन कि सरकारको नीति तथा कार्यक्रममा नै छ। अब त्यस्तो छ, त्यसैले उसमा छुट्याएकै छ बजेट, यो रातो किताबमा पनि छ मुख्यमन्त्री कप गर्ने भनेर छुट्याएको छ। त्यो होइन, त्यस्तो होइन,
2 करोडबाट 2.5 करोड बनाउनु भयो होइन तपाईँहरूले?
बनाएको छैन, अनुमानित गरेको छ। के अरे हामीले माग गरेका छ
होइन, 2 करोड रुपियाँ लाग्ने तपाईँहरूको बजेटमा चाहिँ 2.5 करोड रुपियाँ 3 करोड रुपियाँ पुर्याउनु भने त यो त अझ बजेट नपुग्या रहेछ भनेर देखाउन खोज्या त हो नि।
2.5 करोड 3 करोड 3 करोड पुगेकै छैन, 2 करोड 49 लाख कति हजारको छ बजेट यो बनेको, अनुमानित बजेट हो होइन।
त्यही त अनुमानित हो, भोलि खर्च गर्दा गर्दै 3 पुग्छ।
यो पुग्दैन, पुग्दैन, त्यहाँभन्दा माथि त जाँदैन, त्यो त्यहाँभन्दा तलै हुन्छ, त्योभन्दा माथि जाँदैन।
अब यत्रो गेम गर्दै हुनुहुन्छ, यसको उपलब्धि चाहिँ के हुन्छ मन्त्रीज्यू, ठ्याक्कै भनिदिनुहोस् त तपाईँले।
हजुर,
यत्रो प्रतियोगिता तामझामको साथमा गर्दै हुनुहुन्छ, यसको प्रतियोगिताको उद्देश्य पुरा हुन्छ, यसले उपलब्धि प्राप्त गर्न सक्छ भने मैले?
उपलब्धि प्राप्त गर्छ, किन नगर्ने। अब सुदूरपश्चिम हरेक क्षेत्रमा पिछडिएको क्षेत्र हो, यसलाई खेलकुदको माध्यमद्वारा अगाडि बढाउने सबैमा किनारी हुन्छ। सुदूरपश्चिमले पहिलो यो संहिता लागू भइसकेपछि, सरकार गठन भइसकेपछि यस्तो खेल गर्यो भन्ने नेपालभरि यसको प्रचार प्रसार हुन्छ। सबै खेलाडी साथीहरू आउनु भएको छ, सबै प्रशिक्षक आउनु भएको छ। हामीले माननीय मुख्यमन्त्रीज्यू बोलाएका छौँ, सामाजिक विकास मन्त्री बोलाएका छौँ। अब उहाँहरूको फुर्सद कतिको हुन्छ, लगभग आउँछु भन्नुभएको छ, अब भ्याएनै भने मात्रै हामी आउँदैन भन्नुभएको छ। यसरी सुदूरपश्चिममा पर्यटनहरूको पनि यसले चाहिँ अलिकति विस्तार गर्ने, यहाँ सबैले बुझ्ने अनि सुदूरपश्चिमलाई नेपालभरि खेलको माध्यमद्वारा चिनाउने यो त एकदम महत्त्वपूर्ण कार्यक्रम हो भन्ने बुझेको छु।
तर बाहिर चर्चा हुन थालेको छ, 4 दिनमा 3 करोड रुपियाँ स्वाहा पार्दै हुनुहुन्छ प्रदेशका मन्त्री मुख्यमन्त्रीहरू, यसको उपलब्धि केही हुनेवाला छैन, बालुवामा पानी खनाउनु मात्रै हो भन्नेहरू छन्।
अब
हेर्नु मन्त्रीज्यू।
यो भन्नेले त के भन्छन् भन्नेको भन्दा पनि गर्नेमा हुन्छ होइन। मैले हिजो तपाईँको पत्रकार सम्मेलनमा पनि भनेको थिएँ, कुनै पनि भ्रष्टाचार यो खेलको मात्रै होइन, मेरो मन्त्रालयबाट हुने हरेक क्रियाकलापमा कुनै पनि भ्रष्टाचार हुन म दिन्न। म एकदम कडाइका साथ लागेको छु। त्यसमा पनि तपाईँहरू पत्रकार साथीहरूले, एफएमहरूले अनि सबैले यसलाई चाहिँ नै सहयोग गर्नु पर्यो। त्यस्ता गलत क्रियाकलाप कहाँ भइराखेका छन् भनेर जानकारी दिनु पर्यो।
होइन, म चाहिँ तपाईँको पक्षमा छु है, यो गेम सफल पार्नुपर्छ भन्ने पक्षमा छु, तर कार्यकर्ता भर्ती गरिदिनु भयो नि तपाईँहरूले समिति उपसमितिहरूमा।
किन गर्नुभयो भन्नु त?
होइन होइन होइन
पत्रकार तपाईँहरूका निकटका राखिदिनु भयो, कार्यकर्तालाई मात्रै समितिको संयोजक बनाइदिनु भयो, नेपाल प्रेस युनियनले विज्ञप्ति जारी गरिदियो, खेलकुद पत्रकार मञ्चले विज्ञप्ति जारी गर्यो, होइन?
होइन, अब यसो छ,
विरोधैका विरोधहरू आवाज सुनिन थालेका छन्। हेर्नु, फलामको चिउरा चपाउनु जस्तो भयो।
नहीं, अब यहाँ एकैछिन मेरो कुरा सुन्नुहोस् त। पत्रकारको अब पत्रकार महासङ्घका प्रदेश अध्यक्ष अर्जुन शाहको विचार एउटातिर कतै होला, त्यतातिर म जान चाहन्न होइन। उहाँ प्रदेशको अध्यक्ष हो कि होइन?
तर बाहिर चर्चा छ नि त, उहाँ प्रदेशको अध्यक्ष प्रेस सेन्टरको के अरे प्रेस चौतारीको मान्छे हो, हरिश विक प्रेस सेन्टरको माओवादी निकट मान्छे हो, तपाईँहरूले धेरैलाई राख्नु भएको छ त्यहाँ, सचिव उपसचिव समितिका कोषाध्यक्ष सबै कम्युनिस्टको राख्नुभयो अरे नि त। त्यही भएर त नेपाल प्रेस युनियनले विज्ञप्ति जारी गर्यो त।
भयो होइन, सबैलाई मिलाएर राखेको छ होइन। त्यो त अब उहाँलाई त्यो उहाँको जिम्मेवारी हो। हामीले प्रचार प्रसारको जिम्मा प्रदेश पत्रकार महासङ्घलाई दिएको हो होइन। उहाँले कतिलाई मिलाउनु भयो, कतिलाई मिलाउन सक्नु भएन, त्यतातिर म जान चाहन्न। त्यो उहाँको मैले फलाना फलाना राख भनेर राख्नु भएको होइन कि उहाँ
तर 1400-1500 भत्ताका लागि तछाड मछाड हुन थाल्यो होइन मन्त्रीज्यू?
1400-1500 भत्ता छैन।
1400 रुपियाँ छ, टिडिए काट्दाखेरि त्यसमा 15% काट्दाखेरि 1200 रुपियाँ हातमा लाग्छ, मलाई थाहा छ सबै।
होइन होइन होइन, यो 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 तपाईँको बुझाइ अलि उ भयो। म 1400 को छ भने 1400 644 जना खेलाडी र खेल प्रतिनिधिको मात्रै हो है फेरि उहाँहरूको 1400 हो।
किनभने 8औं राष्ट्रिय 7औं राष्ट्रिय खेलकुदमा म विराटनगर गएको थिएँ, किनभने यहाँको पत्रकारहरूले जसरी अहिले निषेध गर्दैछन् नि नवराज धानुकलाई, यो राम्रो सङ्केत होइन। किनभने सुन्नुहोस्, म 7औं राष्ट्रिय खेलकुदमा विराटनगर गएको मान्छे, 8औं राष्ट्रिय खेलकुदमा यसपटक फेरि म दाङ नेपालगञ्ज जाँदैछु, किनभने यहाँको पत्रकारहरूले बाइकट गरिरहेको हुन्छ बेला बखतमा। यो राम्रो सङ्केत होइन। तपाईँहरूले काखीमा च्याप्ने काम बन्द गर्नुहोस् हेर्नु मन्त्रीज्यू, यो गलत भइरहेको छ, गलत तरिकाले तपाईँहरूले मान्छेलाई च्याप्नु हुँदैन मन्त्रीज्यू।
अब यसका लागि यसका सुझावका लागि तपाईँलाई धन्यवाद। आगामी कार्यक्रममा हामी यस्तातिर पनि अब अलिकति ध्यान दिनुपर्ने
दुईजना पत्रकार हो, म चाहिँ विराटनगर गएको थिएँ। हेर्नुहोस्, तपाईँहरूले चाहिँ जसरी अहिले कार्यकर्ता च्याप्नु भएको छ नि, यो गलत भएको छ मन्त्रीज्यू।
बुझेँ।
मैले यति नै भने यहाँलाई, यो प्रतियोगिता सफल होस्।
अब आगामी कार्यक्रममा मलाई
टेक्वान्डो प्रतियोगिता पनि सफल भएको छैन, आएको छैन भनेर दीपक विष्टले मैसँग गेमको नलेज नै छैन मन्त्रीज्यूलाई पनि भन्नुभएको छ उहाँले।
त्यो त मैले के हिजो पनि तपाईँहरूको पत्रकार सम्मेलनमा भनेको हुँ, पहिलो भएको हुनाले धेरै खेलहरू समेट्न नसकेकोमा मलाई पनि अलिकति दुःख लागेको छ। सबै खेलाडीलाई समेट्नु पर्थ्यो। आगामी कार्यक्रममा हामी सबै खेलाडी समेट्ने र सबै पत्रकारहरूलाई अब मैले पनि नयाँ नयाँ भएको हुनाले पाठ केही सिक्दै जान्छु, सिकेँ होइन। यो कतिलाई कसलाई समावेश गर्नु पर्दो रहेछ, यो के के हुँदो रहेछ भन्ने कुरा मलाई पनि यसले अलिकति सिकायो।
होइन, मन्त्रीज्यूले त झिना मसिना कुरामा लाग्ने होइन नि। पछिल्लो समय त तपाईँले आफ्नो छोरालाई पनि समितिमा राख्नुभयो भन्ने आलोचना हेर्नु न, म त तपाईँ सफल भएको हेर्न चाहन्छु है मन्त्रीज्यू, कसम।
अब त्यो एउटा विरोधका लागि त त्यो राम्रो हो मेरो छोरा भनेर। पत्रकारहरू पनि कसैका छोरा होलान् होइन, उसको आफ्नो भूमिका पनि होला नि। अनेरा सोभिको केन्द्रीय सदस्य कैलाली र डोटीको इन्चार्ज हो, त्यो त उहाँहरूले बुझ्नु भएन।
तर बाहिर त्यही आयो, मिडियामा त्यही आयो।
मेरो छोरा होइन, मेरो छोराले धनगढीमा कुनै कार्यक्रममा बस्न पाइन्न, के गर्न। मेरो छोराले गलत गर्यो भनेपछि भन्नु पर्यो मलाई, मेरो छोराले भ्रष्टाचार गर्यो भनेपछि नि त्यसलाई कारवाही हुन्छ। तर कुनै काममा उसले मैले खेलकुदको कुनै क्षेत्रमा समावेश गरेको छैन, ऊ खेलाडी होइन, किन समावेश गर्छु र म खेलकुदको कुनै समितिमा छैन। ऊ एउटा यो अतिथि सत्कार समितिमा कसैले एउटा ल्याइदियो नाम, अब फेरि त्यत्रो मासमा अलि अप्ठ्यारो भयो मलाई पनि त्यो गर्नलाई। त्यस्तातिर त्यसैले यो जसले यस्तो सूचना लेख्छ उहाँहरू पनि कसैको छोरा होला। अब मन्त्रीको छोराले या अरू सामाजिक पद सम्हालेका हुनेका छोराछोरीहरूले सार्वजनिक काममा लाग्नै हुँदैन, सामाजिक काम गर्नै हुन्न भन्ने कुराको म सहमत छैन मेरो।
होइन मन्त्रीज्यू, यो प्रतियोगितालाई सफल पार्नुपर्छ हामी सबैको।
तर हो मन्त्रीका, सुन्नुहोस् न, मन्त्रीका छोराछोरीले आफ्नो सार्वजनिक पदको बाबुको नाम लिएर अरू नाम लिएर यस्तो दुरुपयोग गर्नुहुन्न, आफूलाई त्यस्तो गर्नुहुन्न, त्यसमा म एकदम इमान्दारी छु। तर मन्त्रीका पद छोराले, सार्वजनिक पदमा भएका मेयरका छोराले, उपमेयरका छोराछोरीहरूले कुनै सामाजिक संस्थामा कामै गर्नुहुन्न, सार्वजनिक काम गर्नुहुन्न भन्ने कुरा हुँदैन क्या। यतातिर अब
होइन, यो मन्त्रीज्यू, यो कार्यक्रमलाई सफल पार्नुपर्छ, हामी सबैको कार्यक्रम हो, सबैको सहभागिता होस्, यसलाई सफल पार्नुपर्छ मन्त्रीज्यू। यो कार्यक्रमको भव्य स्वागतसँगै यो भव्य समारोह जसरी बनाइरहनु भएको छ, भव्य सभ्य होस्, हाम्रो शुभकामना छ, सफल पार्नु होला मन्त्रीज्यू।
यसमा
म विशेष धन्यवाद पनि दिन चाहन्छु यहाँलाई।
हवस्, तपाईँहरू सबैको सहयोग, समर्थन, शुभेच्छा र तपाईँका कलमहरूले, तपाईँका आवाजहरूले यो सुदूरपश्चिमको यो खेलकुद प्रतियोगिता सफल पार्नमा तपाईँको ठुलो योगदान हुनेछ।
होइन, म चाहिँ तपाईँलाई चाहिँ सफल हुनुहोस् भन्ने पक्षमा छु, तर कार्यकर्ता च्याप्ने काम बन्द गरिदिनु होला मन्त्रीज्यू, मेरो आग्रह छ।
यसका लागि म तपाईँ मार्फत सम्पूर्ण पत्रकार साथीहरूलाई, सम्पूर्ण एफएमहरूलाई, सम्पूर्ण सञ्चार माध्यमका सबै विद्युत वर्गहरूलाई यो मुख्यमन्त्री कपको सफलताका लागि सबै लागिदिनुहोस्। आफ्ना कलमबाट हुन्छ कि बोलीबाट हुन्छ कि व्यवहारबाट हुन्छ कि यसलाई सफल पार्नमा सहयोग गर्नुहोस्।
यही म तपाईँहरूसँग नम्रतापूर्वक निवेदन गर्न चाहेँ।
हस्, thank you so much, बडो महत्त्वपूर्ण समय दिनुभयो मन्त्रीज्यू, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you so much. यतिखेर हामीसँग सामाजिक विकास मन्त्री हुनुहुन्थ्यो। सुदूरपश्चिम प्रदेशमा चाहिँ ठुलो तामझामका साथमा 3 करोड रुपियाँ, not a joke, 3 crore रुपियाँ आज कार्यकर्ता भर्तीकै नाममा किन स्वाहा पारिँदैछ त? यस विषयमा रहेर भर्खरै मात्र कुराकानी गऱ्यौँ हामीले, सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा म छोटो कमर्सियल ब्रेकमा जान्छु, ब्रेकपछि म वरिष्ठ पत्रकारसँग यसै विषयमा कुराकानी गर्छु।
ओहो मास्टर दाई, घर निर्माण गरेको त धेरै भइसक्यो, तर झ्याल ढोका चाहिँ अहिलेसम्म पनि लगाएको छैनौ त। ए भाइ, बसेरै कुरा गरौँ न। अब झ्याल ढोकाका लागि धेरै पसल त धाए, तर मन पर्दो र भरपर्दो पसल भने पाइन। हे मास्टर दाई पनि चटकपुरमा रहेको दीपक ट्रेडिङ हाउस छँदैछ नि।
हाम्रो यहाँ झ्याल ढोकाका लागि चाहिने अल्मुनियमका प्रोफाइल, हार्डवेयर सामग्री साथै स्टिल हार्डवेयर तथा एसीपी पार्टिसन र ग्लाजिङ होलसेल मूल्यमा पाइन्छ। सम्पर्क दीपक ट्रेडिङ हाउस, धनगढी 4, चटकपुर, माया मेट्रो हस्पिटलको पूर्वपट्टि। प्रोप्राइटर दीपक पन्त
र हेमराज भट्ट।
091 417 354, 9861 6386 59 र 9800 6365 99।
सुवर्ण अवसर। सेती अञ्चल अस्पतालमा कार्यरत जनरल तथा laparoscopic surgeon doctor Sujan Gautam MBBS KU Manipal Pokhara MS Namsbir hospital Devi Kalika मेडिकलमा हरेक दिन आउनुहुने बेहोरा सहज जानकारी गराउँदछौँ। साथै विभिन्न रोग तथा उपचार सेवा लिनुहुन अनुरोध गरिन्छ। उपचार हुने रोगहरू: विशेषज्ञ surgery, plastic surgery, hydrocele hernia, tattoo, गाठागुठीको operation, piles, fistula, पित्त थैली, पिसाब थैलीको पत्थरीको, एपेन्डिक्स, खुम्बे, अङ्गभङ्ग भएको, पोलियो र बाङ्गो भएको सर्जरी तथा पेट रोग सम्बन्धी सम्पूर्ण उपचार।
सम्पर्क स्थान देवी कालिका मेडिकल हल, अस्पताल लाइन, धनगढी, कैलाली, सेती अञ्चल अस्पतालको पूर्वपट्टि, मालपोत जाने चोकमा। फोन नम्बर 091520320, 9848414264। फोनद्वारा पनि नाम दर्ता गराउन सकिन्छ।
जाडोमा पनि चिसोले हैरान, गर्मीमा पनि तताएर हैरान।
रोक रोक भाइ, लौ न, यति राम्रो बनेको घरलाई पनि किन बिगार्दैछौ?
अनि कहिलेसम्म यो टिनवाला घरमा बस्नु हो दाजु? न जाडो छेक्छ न त गर्मी नै छेक्छ।
पुरानो घरलाई पनि त कम खर्चमा आधुनिक तरिकाले डेकोरेसन गर्न सकिन्छ नि भाइ। फेरि तिम्रो यो टिनवाला घरलाई पनि जिप्सम फल सिलिङ, टाइल फल सिलिङ गरी लेन्टरवाला घर सरह बनाउन सकिन्छ नि। अनि नयाँ घर बनाउँदा पनि माथि सिलिङ र बिमको प्लास्टर गर्नै पर्दैन।
ए हो र? अनि कहाँ चाहिँ जाने नि दाजु यसको लागि?
धनगढी फल सिलिङ हाउस, धनगढी 4, रातोपुल, कैलालीमा जाने। त्यहाँ PVC ceiling, gypsum false ceiling, tile false ceiling, FM studio, music recording studio निर्माण गर्ने कार्य गरिन्छ। रातोपुल धनगढी निर्माण व्यवसायी संघ छेउमै। मोबाइल नम्बर 9801704527 र 9804675625।
आज श्रोता पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ। तातो बहसमा हामी मुख्यमन्त्री कपको विषयमा रहेर कुराकानी गर्दैछौँ र यो प्रतियोगिताको विषयमा कुराकानी गर्न यतिखेर हामीसँग वरिष्ठ पत्रकार, नागरिक दैनिकका सम्पादक एवं पूर्व नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य एवं नेपाल भारत पत्रकार संघका चाहिँ अध्यक्ष यतिखेर हामीसँग हुनुहुन्छ दिलबहादुर छत्याल हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। दिलबहादुरजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद धन्यवाद।
आराम हुनुहुन्छ दिलबहादुरजी?
ठिक छ एकदम।
के छ पछिल्लो समय आजबाट खेलकुदहरू सुरु हुन थालेको छ, अन्तर्प्रदेशीय मुख्यमन्त्री कपलाई यहाँले कसरी हेर्नु भएको छ?
अब खास गरी प्रदेश सुदूरपश्चिम प्रदेश सरकारले नीति तथा कार्यक्रममै अब मुख्यमन्त्री कप गर्ने भनेर जो यो मुख्यमन्त्री कप आयोजना हुँदैछ, निश्चित रूपमा खेलकुद क्षेत्रको विकास, आर्थिक विकास, समग्र आर्थिक विकास र समृद्धिसँग यो जोडिन्छ र खेलकुद क्षेत्रको विकास हुनु राम्रो कुरा हो, सकारात्मक कुरा हो। कुनै पनि ठाउँको खेलकुदमा कति विकास भएको छ त्यसले प्रतिबिम्ब त्यस क्षेत्रको अन्य विकास पनि गर्छ। यो एउटा पक्ष हो। तर मैले अस्ति लेखे पनि मलाई के लाग्छ भने जसरी एउटा नीति तथा कार्यक्रममै समावेश भएको एउटा मुख्यमन्त्री कप प्रतियोगिता गर्ने भनेपछि त्यसको जुन तरिकाले प्लान बनाइनु पर्थ्यो, योजना बनाइनु पर्थ्यो, जुन किसिमको होमवर्क हुनु पर्थ्यो त्यो भएको देखिँदैन। त्यसले के लाग्छ भने प्रदेश सरकारको जसले बनायो, हाम्रो मन्त्रीहरूमा, हाम्रो प्रदेश सरकारका व्यक्तिहरूमा त्यसको क्षमता पनि यसले कता कता यसले प्रतिबिम्ब गरिरहेछ। यो एउटा सामान्य एउटा विषय हुन सक्ला, तर यत्रो एउटा मुख्यमन्त्री कप नीति तथा कार्यक्रममै घोषणा भएको मुख्यमन्त्री कप जसरी अहिले अनेक प्रश्न उठ्ने किसिमले यता पनि प्वाल उता पनि प्वाल देखिने किसिमको जो देखियो, यसले गर्दाखेरि हाम्रो काम गराई, हाम्रो सरकारको काम गराई कति सही छ अथवा कति अपरिपक्व छ भन्ने देखाउँछ भन्ने मलाई लाग्दछ। किनभने खास गरी हिजोका दिनमा हामी सुन्थ्यौँ वीरेन्द्र सिल्ड हुन्थे, त्यसपछि पछिल्लो राष्ट्रपति कप भए, अब होइन अब खेलकुद राष्ट्रिय खेलकुद भइरहेछन्। यसमा समावेश भएका सबै खेल होइन नसमेटिए पनि सुदूरपश्चिमको खेलकुदको इतिहास के हो, खेलकुदको ब्याकग्राउन्ड के हो, सुदूरपश्चिमको खेल केन्द्रको खेलकुदको बलियो पक्ष के हो, कहाँ के हो भनेर अध्ययन भएको देखिँदैन। मलाई लाग्छ सुदूरपश्चिमले 5वटा ओलम्पियन जन्माएको छ, हामी सबैको लागि गौरवको विषय हो होइन। जस्तो दीपक विष्ट जस्तो एउटा कीर्तिमानी खेलाडी जन्माएको छ, जसले 4 पटक लगातार स्वर्ण पदक साममा जितेर उहाँले जो कीर्तिमानी राख्नु भएको छ, 2 पटक एसियनमा कांस्य पदक जित्नु भएको छ, ओलम्पियन खेल्नुभयो, त्यस्तो दीपक विष्ट यही सुदूरपश्चिमको माटोले जन्मायो होइन। त्यस्तै अब बक्सिङमै निशा राहुल ओलम्पियन खेले, अब डम्बर दत्त भट्ट विश्वबहादुर सिंह बक्सिङबाट ओलम्पियन खेले, स्वर्गीय भरत साउद भरतपुरमा ओलम्पियन खेले। यत्रो जस्ता कराटेबाट धेरै साथीहरूले पदक जितेका छन्। धेरै खेल नभए पनि लगभग यी के के खेल योमा समेटेर साँच्चीकै एउटा जो मुख्यमन्त्री कप भएपछि यो क्षेत्रमा क्रियाशील लागिरहेका जो खेलाडीहरू छन् उनमा एक किसिमको उत्साह, हौसला हुने किसिमको हुनुपर्छ।
भने गन्तव्य सही भएन होइन, उद्देश्य अनुसारको उहाँहरूको चाहिँ तयारी भएन भन्ने यहाँको पनि मूल्याङ्कन छ। त्यसो भए दिलबहादुरजी, तर हिजो दीपक विष्टसँग मैले कुराकानी गर्दा उहाँले के भन्नुभयो भने, अहिले त उहाँको मोबाइल अफ छ, मैले कुराकानी गर्न खोजेको थिएँ, सुदूरपश्चिम प्रदेशको मन्त्रीहरूलाई केही पनि थाहा रहेछ छैन, उहाँहरूले चाहिँ फुटबल र क्रिकेट बाहेक अर्को गेमै होइन कि भने जस्तो उहाँहरूलाई नलेजै छैन नवराजी भन्ने भन्नुभएको छ।
एकदमै प्लान नै भएन, योजना नै भएन, योजना नै
के भन्नुहुन्छ यस विषयमा तपाईँले?
होइन। मैले अस्ति मेरो फेसबुक स्ट्याटसमा पनि लेखेँ, अब सुरुदेखि नै सुदूरपश्चिम प्रदेशको विभिन्न कुरामा काम गराइमा हामीले बहस गर्दै आएका छौँ। सुदूरपश्चिम प्रदेश सरकारबाट जुन जनताले अपेक्षा गरेको छ, जुन स्पिरिटमा काम गर्नु पर्थ्यो त्यो गर्न सकिरहेको छैन, जनतालाई अनुभूत हुने काम भएको छैन भनेर प्रश्न उठिरहेको छ। ठिक छ, एक वर्षको सिकाइ हो, सिक्दै जाला, आज राम्रो गर्ला पनि हामीले भनिरहेको छौँ। तर के देखिन्छ हाम्रा मन्त्रीहरूमा भने कता कता मै सर्वेसर्वा हुँ, मैले जानेको ठिक हो भन्ने हो कि कता कता कुहिरोमा हरा जस्तो ज्ञान नहुन सक्छ। एउटा मन्त्रीलाई सबै ज्ञान हो, तर उसले विज्ञहरूसँग परामर्श लिएर सल्लाह लिएर एउटा परिपक्व योजना बनाउने हो भने त्यो गर्न सक्ने क्षमताको अभाव देखिरहेको छ कि यहाँ त।
भने उहाँहरूको सल्लाहकार नै गलत हुनुहुन्छ भन्ने लाग्यो यहाँलाई पनि।
होइन, उहाँको सल्लाहकार गलत त छन् नै, त्यो त भयो, तर ती सल्लाहकारले पनि विज्ञहरूलाई ल्याएर सल्लाहकारलाई पनि जानकारी नहुन सक्छ, विज्ञहरूबाट परामर्श लिएर योजना बनाउने हो, त्यो किसिमको प्लान बनाउने हो, तर त्यो बनाउन सकेको देखिरहेको छैन। यो
यति ठुलो इभेन्ट हो दिलबहादुरजी, 3 करोड रुपियाँ खर्च हुँदैछ, तर एउटा हेर्ने हो भने अहिले प्रतिपक्षले जुन किसिमको भाषा प्रयोग गरेको छ र तपाईँलाई थाहा छ प्रेस युनियनले पनि विज्ञप्ति जारी गरेको छ, यो किसिमको असन्तुष्टि आउनु यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँले? जस्तो प्रतिपक्षले चाहिँ कार्यकर्ता भर्ती हो, यो राम्रो सङ्केत होइन, यसरी चाहिँ बजेट स्वाहा पार्ने काम मात्रै भयो भनेर भनेको छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
म त्यही कुरा भन्दै थिएँ, जसरी प्रदेश सरकारले एउटा राम्रो काम यो गरिरहेको थियो मुख्यमन्त्री कप, यो राम्रो कुरा हो। एउटा यो क्षेत्रको खेलकुद विकास गर्नका लागि यहाँका खेलाडी प्रतिभावान खेलाडीहरू जन्माउनका लागि खेलाडीहरूमा एक किसिमको हौसला बढ्नका लागि यो एउटा राम्रो काम थियो। प्रदेश सरकारको एउटा देखाउने किसिमको ल हामीले यो काम गऱ्यौँ है, 7वटा प्रदेशमै एउटा हामीले पहिलो काम पनि गऱ्यौँ, नमुना काम पनि गऱ्यौँ भनेर 7वटै प्रदेशमा एउटा भनौँ न अरूलाई पनि एउटा उदाहरण दिन मिल्ने, प्रेरणा दिन मिल्ने किसिमको यो जो प्रतियोगिता थियो, यो प्रतियोगितामा उनीहरूले जो प्लान बनाउन सकेन, योजना बनाउन सकेन, त्यसकै परिणति यो अहिलेको यो किसिमको भनौँ न प्रश्नहरू उठेका छन्, यो त्यसको परिणति हो मलाई लाग्छ। तर योबाट प्रदेश सरकारले यो खेलकुद मात्रै होइन अन्य क्षेत्रमा पनि सिक्नु जरुरी के छ भने कुनै योजना बनाउँदाखेरि, कुनै प्लान बनाउँदाखेरि म्याच्योर तरिकाले, परिपक्व तरिकाले विज्ञहरू सबैको सल्लाह गरेर विज्ञहरूको परामर्श लिएर गर्न जरुरी छ। होइन भने यस्तै स्टेपले यो खेलले त के देखाउँछ भने क्षमता नै छैन भन्ने बाहिर देखिरहेको छ। अब यसको चाहिँ
होइन, मूल्याङ्कन नै त्यही भएको छ, मन्त्रीहरूलाई जानकारी नै रहेको छैन भन्ने त भनिसक्नुभयो दीपक विष्टले होइन। अब यो यस्तो आइरहेको छ। दिलबहादुरजी, कार्यक्रमको समय सकियो, म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, thank you so much. यतिखेर हामीसँग नेपाल भारत पत्रकार संघका अध्यक्ष एवं नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य यतिखेर हामीसँग हुनुहुन्थ्यो वरिष्ठ पत्रकार दिलबहादुर छत्याल हुनुहुन्थ्यो। आजको यो विशेष तातो बहसमा हामीले के वास्तवमै मुख्यमन्त्री कपमा राजनीतिकरण भएकै हो त, के वास्तवमै कार्यकर्ता पक्ष पोषण गर्न, पृष्ठपोषण गर्न र कार्यकर्ता भर्ती केन्द्र किन बनाउँदैछ त नेपाल कम्युनिस्ट पार्टीले। किन मुख्यमन्त्री कप हामी सबै सुदूरपश्चिमेली जनताको होइन त? यसलाई सफल पार्नुपर्ने हामी सबैको दायित्व, तर पार्टीगत रूपमा र निषेधबाट अगाडि बढ्दा दुर्घटना हुन सक्छ। तसर्थ म आग्रह गर्न चाहन्छु, गल्ती कमी कमजोरी तपाईँहरूबाट भएका छन् र आगामी दिनमा समावेश हुन नसकेका गेमलाई पनि समावेश गर्नुहोस् र यो प्रतियोगितालाई भव्य सभ्य एवं मर्यादित रूपमा सफल पार्दै पारदर्शिता अपनाउनुहोस् र भ्रष्टाचारलाई न्यूनीकरण र न्यूनतम रूपमा चाहिँ तपाईँहरूले कन्ट्रोलै गर्नुहोस्, अर्थात् भ्रष्टाचारै हुन नदिनुहोस् भन्ने आग्रह गर्दै कार्यक्रम सुनिदिनुभयो यहाँहरू सबैलाई म विशेष धन्यवाद दिँदै फेरि पनि यो तातो बहस, यो मुख्यमन्त्री कपभरि हामी फेरि बहस चर्चा परिचर्चा बहस गर्ने बाचा गर्दै आजको यो तातो बहसबाट म पनि बिदा माग्छु। हवस् त, नमस्कार।
विश्व प्रसिद्ध LED TV, refrigerator, AC, deep fridge, washing machine, micro oven, geyser, vacuum cleaner, kitchen चिम्नीका ब्रान्डहरू सोनी, टिसिएल, भिडियोकन, गोदरेज, हेभर, बेको, टेस्ला, आइडिया, हायर, क्रम्पटन ब्रान्डका घरायसी विद्युतीय उपकरणहरू लगायत मिक्सर, आइरन, हिटर लगायत स्मल होम एप्लायन्सहरू समेत विशेष छुटमा वारेन्टीका साथ स्तरीय, टिकाउ र विश्वसनीय सामान उपलब्ध छ। साथै डिसहोम र इलेक्ट्रिक गिजर जडानमा दक्ष प्राविधिकको सुविधा समेत रहेको छ।